शनिबार घरबाट हराएकी पुदुङ खदाले 1 निवासी प्रकाश चम्लागाईकी 17 वर्षीय छोरी दीक्षा चम्लागाईको शव आज कालिम्पोङ पुजे डाँडा छेउ बादरे भिरबाट उद्धार गरिएको छ। आत्महत्या हो कि हत्या, परिवार पक्षले केही भन्न सकेका छैनन्। शव उद्धार गरी आज कालिम्पोङ जिल्ला अस्पतालमा पोस्टमार्टम गरी परिवार पक्षलाई सुम्पिएको छ।
यसरी नानीको डेड बडी भेटाइयो है, त्यो एउटा बाँधेर भिरबाट। के लाग्छ तपाईँलाई, के हो यो, अलिक बताइदिनुहोस् न जानकारी।
यो चाहिँ अब हामीले उयो गरेर त ल्याएको छौँ होइन, तर पनि अब हस्पिटल पुर्याएको छ, यसको चाहिँ अब इन्क्वायरी गर्दैछौँ हामी।
हजुर, यो कसरी कहाँ भेटिएको थियो, कसरी थाहा पाउनुभयो, यो अलिक बताइदिनु।
यो चाहिँ अब उनीहरूले खबर दिएको थियो कि यहाँ चाहिँ अब एकजना यस्तो यस्तो भएको छ भनेर खबर पायौँ होइन। त्यो खबर अनुसार चाहिँ हामी पुलिसहरू इन्क्वायरीमा गयौँ हो, तर जाँदाखेरि चाहिँ अब त्यहाँनिर त्यस्तो छ भनेर चाहिँ आज डेड बडी चाहिँ लिएर माथि हस्पिटल ल्याएको।
नानी हरायो भनेर पेदोङ थानामा कुनै त्यस्तो रिपोर्टहरू अगाडि हिजो?
त्यसको अगाडि चाहिँ आएको थिएन। हिजो चाहिँ एउटा इन्फर्मेसन त्यही हो, फर्स्ट इन्फर्मेसन नानी हरायो भनेर क्या हो, त्यही दिएको थियो।
यो के लाग्छ, सुसाइडै हो कि के हो?
अब त्यो चाहिँ इन्भेस्टिगेसन हुँदैछ, त्यसमा अब के हुन्छ।
नानीको बाबा हुनुहुन्छ है, यो घटना के भयो, कसरी भएको अलिक बताइदिनुहोस् न।
खै के यस्तो के होला जस्तो थिएन। स्कुलमा अलिकति उयो चाहिँ भएको थियो अरे हो, तर त्यो अस्ति नै भएको थियो। अन्त त्यो पनि मिलेको थियो। त्यहाँदेखि स्कुल पनि गयो, त्यो इक्जाम पनि दिएको थियो। अन्त हामीले केही गरेको पनि छैन, केही भनेको पनि थिएन।
कुन स्कुल पढ्छ नानी?
एसयुएम स्कुल पढ्छ।
एसयुएम पढ्छ है, कुन क्लास पढ्छ?
12।
के भएको थियो त्यस्तो चाहिँ, के भनेको थियो कि अब?
केही भनेको छैन। ए।
घरबाट कति बजी निस्क्यो?
हामी घरमा कोही पनि थिएन।
हजुर।
घरबाट यो 10:45मा चाहिँ हिँडेको भन्ने उयो चाहिँ भयो।
स्कुल घरबाटै धाउँथ्यो?
घरबाटै आउँथ्यो।
हिजो कति बजी हराएको, हिजो हराएको कि आज हराएको?
हिजो हराएको।
कति बजी?
घरबाट चाहिँ यो 10:45मा हिँडेको रहेछ। हामीले चाहिँ बेलुका चाहिँ 5 बजीतिर थाहा भयो।
हिजो शनिबार स्कुल लाग्यो भने?
हिजो लागेन, हिजो यो घरमा थियो।
हजुर।
अन्त हामी कोही पनि थिएन। यसले ताला लाएर चाहिँ स्कुल यता बजार आएछ।
तपाईँ बाबा हुनुहुन्छ है, यसरी अब यो यसलाई के ठान्नुहुन्छ तपाईँ?
हजुर। अब यो जे गर्नुहुन्छ पुलिसहरूले सरहरूले गरिदिनुहुन्छ होला।
त्यस्तो कुनै अगाडि त्यस्तो केही घटनाहरू जस्तो नानीले केही भनेको थियो कि घरमा आएर?
भनेको थिएन।
काहीँ त्यस्तो टेन्सनहरू केही भएको कुरोहरू?
भएको थिएन।
तपाईँको शुभ नाम?
प्रकाश शर्मा।
म त कोही त्यहाँ गएन?
गएन, एक्लै छ।
एक्लै हो? आज कति बजी थाहा पाउनुभयो तपाईँले यस्तो कुराहरू, कहाँबाट कसरी थाहा पाउनुभयो?
आज?
हजुर।
आज उसको होइन, हिजो बेलुका उसको साथीहरूले त्यहाँबाट झरेको भन्यो, अन्त त्यहाँबाट थाहा लागेको।
हजुर। हिजो बेलुकै?
हजुर।